नमस्कार, तपाई हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल कार्तिक 3 गते शनिबार, इस्वी सम्वत 2024 अक्टोबर 19 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ। पक्राउ पुर्जी जारी भएपछि रविको प्रतिक्रिया, सरकार मर्यो, हामीलाई जुठो पर्यो। रासोपा कार्यालयमा प्रधानमन्त्री ओली र देउवा विरुद्ध नाराबाजी। सरकार गठन हुँदा मलाई जसरी भए पनि जेल कोच्ने सम्झौता भएको थियो भन्दै रवि लामिछानेको खुलासा। पक्राउ पुर्जीमा हस्ताक्षर गर्दै रविले भने, यही हातले भ्रष्टाचारीलाई जेल लान्छ। पक्राउ परेपछि श्रीमतीलाई रविले भने, तिमीलाई दुःख भयो, मैले अपराध गरेको छैन। मिनबहादुर गुरुङसँग एमाले सौदाबाजी गरेको हुन सक्ने विपक्षी दलको आशंका। छानबिनमा सहयोग गर्न सभापति लामिछाने तयार भएको श्रेष्ठको दावी। रविबारे प्रचण्डलाई ओलीको जवाफ, जे गर्छ कानुनले गर्छ। रासोपाका कावा महामन्त्रीले भने, पोखराबाट न्यायको लडाईँ सुरु भयो। ओली सरकार असफल भएको विपक्षी दलको निष्कर्ष। विपक्षी दललाई एमालेको जवाफ, संसदको विशेष अधिवेशन बोलाउन सम्भव छैन। रविका पार्टनर छविलाई थप 20 दिन हिरासतमा राख्न अदालतको अनुमति। रविलाई रिजालको जवाफ, सरकार मरेको होइन, सक्रिय भएको। गौशाला धर्मशालाबाट तत्काल मारवाडी सेवा समितिलाई नहटाउन अल्पकालीन अन्तरिम आदेश। सार्वजनिक यातायातमा महिला स्वास्थ्य स्वयंसेविकाले निशुल्क यात्रा गर्न पाउने। राहत र पुनर्निर्माणका काम गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई प्रधानमन्त्रीको आग्रह। प्रतिपक्षी दलको बैठकमा माधव नेपालको गुनासो, अध्यादेश आउन सक्छ, चनाखो बनाऊ। बिरालो कालो होस् वा सेतो जे भए पनि मुसा मार्नै पर्ने प्रचण्डको जिकिर। सरकार जनघाती र कलङ्करको गठबन्धन भएको बुर्लाकोटीको दाबी। अमेरिकाले सन्दीपलाई दियो भिसा। सरकारले बिचौलिया तत्त्वको स्वार्थमा काम गर्दा जनता थप निराश भएको वर्षमान पुनको दाबी। अब सुन्न समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेका छन्। काठमाडौँको वनस्थली स्थित पार्टी कार्यालयबाट केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका लामिछानेलाई पक्राउ गरेको। उनलाई पक्राउ गर्न सीआईबीका एसपी होविन्द्र बोगटी पुगेका थिए। जिल्ला अदालत कास्कीबाट लामिछाने विरुद्ध शुक्रबार पक्राउ पुर्जी जारी भएको। जारी भएसँगै सीआईबीको टोली उनलाई पक्राउ गर्न पुगेको थियो। जिल्ला अदालत कास्कीका न्यायाधीश कृष्णजङ शाहको इजलासले लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगी कसुरमा पक्राउ पुर्जी जारी भएको। सहकारी बचत रकम अपचलनमा संलग्न देखिएको भन्दै संसदीय छानबिन समितिले लामिछानेलाई पनि कारबाही गर्न सिफारिस गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ हुनु अघि कडा प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले सरकार मरेको र आफूहरूलाई जुठो परेको प्रतिक्रिया दिएका हुन्। सरकार मर्यो, हामीलाई जुठो पर्यो। तपाईँको हातमा तस्करले दिएको करोड पर्ने घडी, मेरो हातमा चाहिँ हतकडी। तपाईँ बिचौलियाको सेवा गरे बापत लाखौँको चस्मा र जुत्ता लगाउने, मैले मुद्दा खेपिदिनु पर्ने, रविले प्रश्न गरेका छन्। तपाईँ प्रमाणित भ्रष्टाचारीबाट करोडौँको जग्गा खुल्लम खुल्ला लिने, मैले ठगीको आरोप खेपिदिनु पर्ने। साथै लामिछानेले एउटा नेताको राजनीति जोगाउन 2/3 सरकार जोगाइदिन आफू बलि चढ्नुपर्ने भन्दै प्रश्न गरेका छन्। तिमीहरू राज्यका भएभरको शक्ति लगाएर अनुसन्धान गर्दा पनि केही भेट्दैनौ, अनि तिम्रो एउटा नेताको राजनीति जोगाउन र तिम्रो 2/3 सरकार जोगाइदिन म बलि चढिदिनु पर्ने? तिमी र तिम्रा नेता मिलेर सहकारीबाट 87 अर्ब अपचलन गर्ने, मैले सहकारी ठग भइदिनु पर्ने, रविको प्रश्न छ। साथै उनले आफूले भ्रष्टाचारी समाउन प्रधानमन्त्रीको अफर लत्याएको, तिनै भ्रष्टाचारी जोगाउन ओलीले रातारात बिचौलियालाई साक्षी राखेको लगायतका विषय लेखेका छन्। ओलीजी, भ्रष्टाचारी समाउन मैले प्रधानमन्त्रीको अफर लत्याएँ, तिनै भ्रष्टाचारी जोगाउन तपाईँले त्यही अफर रातारात बिचौलियालाई साक्षी राखेर लिनुभयो। बाचा स्वरूप तपाईँले मेरो बलि चढाउने सम्झौता त्यसै रात गर्नुभएको थियो, त्यो मलाई राम्रोसँग थाहा छ। तपाईँको मन्त्रीमण्डल त्यसको साक्षात प्रमाण हो। तपाईँहरूका दलका नेता कार्यकर्ता प्रमाणित सहकारी ठग हुन्, कोही जेलमा छन्, कोही फरार छन्, उनले लेखेका छन्। उनले सहकारी ठगलाई जोगाउन ओली नेतृत्वको सरकार लागेको र अब सहकारी पीडितको आवाजको नेतृत्व रासोपाले गर्ने पनि बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कार्यालयमा प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएको छ। सभापति लामिछानेलाई प्रहरीले शुक्रबार बेलुकी पक्राउ गर्दा प्रधानमन्त्री ओली र सभापति देउवा विरुद्ध कार्यकर्ताले नाराबाजी गरेका हुन्। कार्यकर्ताहरूले सभापति लामिछानेको समर्थनमा हुटिङ गरेका थिए। सङ्गठित अपराध र सहकारी ठगीमा लामिछानेलाई पक्राउ गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ सरकार गठन भएपछि जसरी भए पनि आफूलाई जेल कोच्ने सम्झौता भएको दावी गरेका छन्। पार्टी कार्यालय चौमतीबाट पक्राउ हुनु अघि सम्बोधन गर्दै सभापति लामिछानेले काङ्ग्रेस एमाले गठबन्धनको सरकार बन्नु अघि जसरी भए पनि आफूलाई कोच्ने सम्झौता भएको उनले दावी गरेका छन्। नयाँ गठबन्धनको सरकार गठन हुँदा जसरी भए पनि रविलाई कोच्नुपर्छ भन्ने सम्झौता थियो, उनले भने। सहकारी ठगीमा लामिछाने विरुद्ध शुक्रबार अपराह्न जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएपछि पार्टी कार्यालय चौमतीमा सम्बोधन गरेका हुन्। यस्तै उनले चुनाव लड्नै नसक्ने गरी रासोपा फुटाउन सरकार लागि परेको आरोप लगाएका छन् भने राज्यले गरेको दादागिरी विरुद्ध डटेर लागि पर्न अनुरोध गरेका छन्। लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएपछि केन्द्रीय कार्यालयमा भिड लागेको थियो। सभापति लामिछाने विरुद्ध सङ्गठित अपराध र सहकारी ठगीमा पक्राउ गरिएको छ। रासोपाका कार्यकर्ताहरूले सरकार विरुद्ध नाराबाजी गरेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफ्नै हातले कयौं भ्रष्टाचारीलाई थुन्ने दावी गरेका छन्। शुक्रबार पार्टी कार्यालयबाट पक्राउ पर्दै गर्दा लामिछानेले यस्तो बताएका हुन्। यो हातले आज यसमा हस्ताक्षर गरेको छ, यही हातले कयौं भ्रष्टाचारीलाई थुन्ने कागजमा हस्ताक्षर गर्छ, लामिछानेले भने। यिनीहरूले जिउँदो मलाई छाडे भने यो हातले सब भ्रष्टाचारी जतिलाई जेल लानका लागि हस्ताक्षर गर्छ। रविलाई शुक्रबार जिल्ला अदालत कास्कीको अनुमतिमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको छ। सहकारी ठगी प्रकरणमा शुक्रबार पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले श्रीमती निकिता पौडेललाई आफूले कुनै अपराध नगरेको बताएका छन्। शुक्रबार पार्टी कार्यालयबाट पक्राउ पर्दै गर्दा लामिछानेले सँगै रहेकी श्रीमतीलाई अँगालो हाल्दै आफूले कुनै अपराध नगरेको बताए। तिमीलाई दुःख भयो बुढी, मैले अपराध गरेको छैन, तिमीलाई थाहा छ, थाहा छ नि तिमीलाई, रविले निकितालाई भने। जवाफमा निकिताले भनेकी छन्, थाहा छ। त्यसपछि उनी प्रहरीसँग आफ्नो चेम्बरबाट निस्किएका थिए। पक्राउ पुर्जीमा हस्ताक्षर गर्दा उनले आफ्नै हातले कयौं भ्रष्टाचारीलाई थुन्ने दावी समेत गरेका छन्। नेकपा एमाले व्यवसायी मिनबहादुर गुरुङसँग ठूला धनराशिको सहयोग लिँदा सौदाबाजी गरेको हुन सक्ने विपक्षी दलहरूले आशंका गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको बैठकमा विभिन्न प्रकरणमा मुछिएका व्यक्तिसँग सहयोग लिनुमा आशंका भएको निष्कर्ष निकालेको नेकपा यसका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डेले बताए। विभिन्न प्रकरणमा मुछिएका मान्छेहरूसँग प्रधानमन्त्रीले आफ्नो पार्टीको भवन निर्माणका लागि ठूलो धनराशि त्यसै स्वीकार गर्ने काम भएको छैन, त्यहाँ कुनै सौदाबाजी भएको छैन भन्न सक्ने अवस्था छैन। यस्तै आर्थिक सङ्कटमा भएको बेलामा आफ्नो आफन्तलाई जागिर दिनको लागि परराष्ट्र मन्त्रालयमा 110 कर्मचारी थप्ने सरकारको तयारीप्रति पनि आपत्ति जनाए। देश सङ्कटमा छ, कर्मचारीलाई तलब दिने पैसा नहुने स्थिति भइरहेको बेलामा सरकार अहिले परराष्ट्र मन्त्रालयमा 110 जना भन्दा बढी कर्मचारी थप्ने देशलाई स्थायी रूपमा आर्थिक भार थप्ने काम गर्दैछ। दूतावास जरुरत नै नभएको ठाउँमा राखेर केही मान्छेलाई जिम्मेवारी दिने ठाउँ तय गर्ने प्रयास भइरहेको छ। विपक्षी दलहरूले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको विपक्षी दलको बैठकले जनसरोकारको विषयमा सरकार चुकेको निष्कर्ष निकालेको। बाढी पहिरो लगायत विपत्तिमा सरकारले खोज उद्धार राहत वितरणमा सरकार चुकेको बैठकले निष्कर्ष निकालेको माओवादीका महासचिव शक्ति बस्नेतले बताए। बैठकले जनसरोकारका विषयमा विपक्षमा विपक्षी दलहरूको तर्फबाट सरकारको ध्यानाकर्षण पत्र बुझाउने निर्णय गरेको छ। 5 गते राष्ट्रपति, प्रधानमन्त्री र सभामुखलाई ध्यानाकर्षण पत्र बुझाउने निर्णयसहित 3 सदस्यीय कार्यदल समेत बनाएको छ। आफूहरूले बोलाएको माग सुनुवाई नभएमा संसदको विशेष अधिवेशन बोलाउने बारे विपक्षी दलहरू सहमत भएका छन्। तर सत्तारूढ दल नेकपा एमाले मुख्य सचेतक महेश बर्तौलाले संसदको विशेष अधिवेशन बोलाउने सम्भव नभएको बताएका छन्। हाउस अन्त्य भएको धेरै भएको छैन, अहिले चाडपर्वको बेला छ, विशेष अधिवेशन भनेर पर्ने कुनै कारण छैन। राजनीतिमा यो भन्दा बढी बचपना के हुन सक्छ? विशेष अधिवेशन के का लागि? यो संसदीय ज्ञान अभावको कारणले प्रकट भएको अभिव्यक्ति हो। उनले रासोपालाई लक्षित गर्दै अपरिपक्वताको कारणले अहिले विशेष अधिवेशनको कुरा उठाएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सभापति रवि लामिछाने सहकारी सम्बन्धी छानबिनलाई सहयोग गर्न तयार नै रहेको बताएका छन्। उनले विधि र प्रक्रिया अनुसार हुने छानबिनमा सभापति लामिछानेले सहयोग गर्न तयार नै रहेको बताएका हुन्। उहाँले पनि पूर्वाग्राही चाहिँ स्वीकार गर्दिन, तर विधिवत हिसाबमा सहयोग गर्न तयार छु भनेर अभिव्यक्ति नै दिनुभएको छ। कतिखेर समात्दा ठिक हुन्छ भनेर उहाँहरू बाजे देखाउन गएको जस्तो लाग्छ मलाई। ग्रहदशा हेर्ने पनि उहाँहरूको बानी छ। विधिवत हिसाबको छानबिनका लागि पहिले र अहिले पनि आफूहरू तयार रहेको उनले बताए। सहकारी संस्थाको रकम अपचलनमा रासोपाका सभापति समेत रहेका गोर्खा मिडिया प्रालीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको संलग्नता देखिएको भन्दै संसदीय छानबिन समितिले कारबाहीका लागि सिफारिस गरेको थियो। लामिछाने शुक्रबार पक्राउ परेका छन्। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबारे कानुन अनुसार नै कारबाही प्रक्रिया अघि बढ्ने बताएका छन्। बिहिबार साँझ बालुवाटारमा बसेको शीर्ष नेताहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविबारे प्रश्न गरेका थिए। उनको प्रश्नको जवाफमा प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ थियो, जे गर्छ कानुनले नै गर्छ। बालुवाटार बैठकको ब्रिफिङ सुनाउँदै प्रचण्डले रवि विरुद्ध सरकारले एक्सन लिन सक्ने बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले अब न्यायको लडाईँ पोखराबाट सुरु हुने घोषणा गरेका छन्। पार्टी सभापति रवि लामिछाने पक्राउ परेपछि निर्दोषलाई झोस्ने, दोषीलाई पोस्ने नाटक बन्द गर्न सरकारलाई चुनौती दिएका छन्। दोषी जति उम्काउने, दोषीसँग आफै करोडौंको उपहार लिने, निर्दोषलाई जबरजस्ती फसाउने यस्तो निर्लज्ज सरकार यो सरकार होइन, सरकारको नाममा जनघाती कलङ्कको गठबन्धन हो। उनले निर्दोषलाई जबरजस्ती फसाउने अराजनीतिक चरित्रका विरुद्ध घोर भर्सना गरेका छन्। निर्दोषहरूका न्यायका लागि अब यो देशमा आन्दोलन अगाडि बढ्ने भन्दै अब पोखराबाट न्यायको निम्ति लडाईँ लड्नुपर्ने घोषणा गरेका छन्। न्यायप्रेमी जनप्रतिनिधि, देशप्रेमी साथीहरू पोखरा आउनलाई तयारी गर्नुहोला। सहकारी पीडितलाई न्याय दे, निर्दोषलाई झोस्ने, दोषीलाई पोस्ने नाटक बन्द गर, उपहारको नाममा दोषीसँग करोडौंको घुस लिने घुसिया राजीनामा दे। विपक्षी दलको बैठकले एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकार असफल भएको निष्कर्ष निकालेको छ। शुक्रबार बानेश्वरमा बसेको विपक्षी दलको बैठकले ओली सरकार असफल भएको निष्कर्ष निकाल्दै सुशासनको सवालमा पनि गम्भीर ढङ्गले चुकेको ठहर गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताए। यस्तै आजपाका अध्यक्ष प्रभु शाहले सरकारले अध्यादेश ल्याएर विभिन्न पार्टीहरूलाई फुटाइदिने र नेताहरूलाई समेत तर्साउने नियत राखेको भन्दै यसको प्रतिवाद गर्ने निष्कर्ष निकालिएको छ। यस्तै समसामयिक विषयमा सरकारलाई आइतबार ज्ञापन पत्र बुझाउने तय भएको समेत उनले बताए। उनका अनुसार बैठकले बाढी पहिरो र पीडितको राहत र उद्धारको सन्दर्भमा सरकारको भूमिका गैर जिम्मेवार देखिएको बैठकले निष्कर्ष निकालेको छ। यस्तै सरकार सुशासनको सवालमा चुकेको, भ्रष्टाचारलाई प्रश्रय दिएको जस्ता आरोप पनि विपक्षी दलले लगाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका तत्कालीन बिजनेस पार्टनर छविलाल जोशीलाई थप 20 दिन हिरासतमा राख्न कास्की जिल्ला अदालतले आदेश दिएको छ। शुक्रबार अदालतले उनलाई असोज 17 गतेदेखि लागू हुने गरी 20 दिन म्याद थप गरेको थियो। अदालत बन्द भएका कारण उनको 17 गतेदेखि नै म्याद थप हुन सकेको थिएन। असोज 6 मा पक्राउ परेका उनी विरुद्ध यसअघि पनि अदालतले पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरेको थियो। नेकपा एमाले केन्द्रीय सदस्य विष्णु रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामी पक्राउ भएपछि प्रतिक्रिया दिँदै उनले सरकार सक्रिय भएको बताएका हुन्। कास्की जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएपछि लामिछानेले सरकार मरेर आफूलाई जुठो परेको बताएका थिए। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै लामिछानेले भनेका थिए, सरकार मर्यो, हामीलाई जुठो पर्यो। त्यसको काउन्टर जवाफ दिँदै रिजालले सरकार मरेको नभई सक्रिय भएको बताएका छन्। रिमालले समेत फेसबुकबाटै जवाफ लेख्दै भनेका छन्, रवि लामिछानेलाई पक्राउ गर्न पुर्जी जारी हुनु नहुनु खुसीको कुरा न हो न दुःखको, कानुनले बाटो लिन्छ लिनुपर्छ। गृहमन्त्री भइसकेका कृष्णबहादुर महरा, बालकृष्ण खाँडहरू आफ्नै पार्टीको सरकार भएको बेला पक्राउ पर्दा आकाश नखसेको बताएका छन्। त्यो बेला राजनीतिक प्रतिशोध नभएको उनको भनाइ छ। रवि पक्राउ पर्दा के आकाश खस्छ भनेर उनले प्रश्न गरे। उनले कानुनलाई सघाउन र 65 करोड बारे जवाब दिन र अदालतले न्याय दिने बताएका छन्। उच्च अदालत पाटनले पशुपति धर्मशालाबाट मारवाडी सेवा समितिलाई तत्कालका लागि नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश डालकुमार खड्काको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गर्दै अन्तरिम आदेश दिने नदिने बारे छलफल गर्न दुवै पक्षलाई छलफलका लागि बोलाएको। आफूलाई गैरकानुनी रूपमा धर्मशालाबाट निकाल्न खोजेको भन्दै मारवाडी सेवा समितिले पशुपति क्षेत्र विकास समिति, काठमाडौँ महानगरपालिका सहित 11वटा निकाय विरुद्ध रिट निवेदन दर्ता गरेको थियो। महिला स्वास्थ्य स्वयंसेविकाहरूले आफ्नो कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। शुक्रबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित छलफल कार्यक्रममा यातायात व्यवसायीहरूले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा यस सम्बन्धी समझदारी समेत भएको छ। कार्तिक 15 गतेबाट यस्तो व्यवस्था लागू गर्न मन्त्री पौडेलले गरेको आग्रहमा यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय बहादुर सुवारले सहमति जनाएका छन्। मन्त्री पौडेलले विगतदेखि नै निशुल्क सुविधाका लागि आग्रह गरेको भन्दै व्यावसायिक सामाजिक उत्तरदायित्व अन्तर्गत सुविधा उपलब्ध गराउने घोषणा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असोज 10 गतेदेखि 12 गतेसम्मको भारी वर्षापछिको बाढी पहिरो तथा डुबानबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपद घटनाका रूपमा लिँदै राहत वितरण र पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तिनै तहका सरकारलाई आग्रह गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा परिषदका अध्यक्ष टोलीले घटनाबाट दिवंगतहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै खोज, उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको बताएका छन्। अहिलेको परिस्थितिमा के गर्न पर्छ र के गर्न सकिन्छ, तिनै तहका सरकारबाट समन्वयात्मक रूपमा काम गर्नुपर्नेछ। प्रधानमन्त्री ओलीले भने, कसरी जनतालाई छिटोभन्दा छिटो राहत र आवास उपलब्ध गराउन सकिन्छ भन्नेमा हाम्रो ध्यान जानुपर्छ। हुन त समाजमा कुरा काट्ने प्रवृत्ति पनि छ, तर हामीले त्यसको प्रवाह नगरी सहयोगको प्रवृत्ति बढाएर विपत्तिको मिलेर सामना गर्नुपर्दछ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकारले साना दलहरूलाई विभाजन गर्नका लागि अध्यादेश ल्याउन लागेको बताएका छन्। दुई दलीय ध्रुवमा जाने नेकपा एमालेको रणनीति अन्तर्गत दल विभाजन गर्ने अध्यादेशको तयारी भइराखेकाले चनाखो हुनुपर्ने अध्यक्ष नेपालको भनाइ छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा अध्यक्ष नेपालले यसो भनेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि सही थापेका थिए। उनले एकीकृत समाजवादी, माओवादी केन्द्र र रासोपालाई विभाजन गर्ने गरी अध्यादेश ल्याउन लागि खबर आफूले पनि पाएको बताएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै बिरालोको रङले उसको क्षमता निर्धारण नगर्ने बताएका छन्। प्रचण्डले सम्बोधनको क्रममा नेपालको अर्थनीतिबारे बहस हुँदा एउटा सिद्धान्त अघि आएको भन्दै त्यसबारे ब्रिफिङ गरेका थिए। नयाँ अर्थनीति उदार अर्थनीति वा डगमेटिक अर्थनीति भन्ने ठूलो बहस चल्यो। उनले अघि भने, त्यो बहसभित्रबाट एउटा सिद्धान्त अघि आयो, बिरालो कालो होस् या सेतो केही फरक पर्दैन, मुख्य कुरा त्यसले मुसा मार्छ कि मार्दैन भन्ने कुरा हो। यदि मुसा मार्छ भने बिरालो जस्तो रङको भए पनि हुन्छ। यसमा पुँजीवाद र समाजवादको संयोजन गर्ने मान्यता थियो। साथै उनले अब जनताका अगाडि नयाँ सङ्कल्पका साथ प्रस्तुत हुनुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले वर्तमान सरकारलाई जनघाती कलङ्कहरूको गठबन्धनको संज्ञा दिएका छन्। उनले पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेपछि निर्दोषलाई जबरजस्ती फसाउने अराजनीतिक चरित्रका विरुद्ध घोर भर्सना गरौँ। उनले सभापति लामिछानेलाई गर्न दशैं अघिदेखि नै सरकारले निरन्तर प्रयास गरे पनि प्रमाण नपुग्ने भन्दै अदालतबाट बारम्बार रित्तो हात फिर्ता आएको बताए। सबैतिरको सेटिङ मिलाइसकेपछि शुक्रबार बिना आधारको पक्राउ गरेर रवि लामिछानेलाई पक्राउ गरिएको उनले बताएका छन्।
अमेरिकाले क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिएको छ। Cricket world cup league 2 सिरिजका लागि उनी शुक्रबार बेलुका नै अमेरिका प्रस्थान गरेको नेपाल क्रिकेट सङ्घ क्यानले जनाएको छ। लिग 2 अन्तर्गत अमेरिका, स्कटल्यान्ड र नेपालको सिरिज अक्टोबर 25 देखि सुरु हुनेछ। नेपालले 27 अक्टोबरमा घरेलु टोली अमेरिकासँग खेल्ने तालिका छ। नेपाली टोलीका अरू सदस्य अमेरिकामै छन्। लिग 2 को क्यानाडा सिरिज खेलेर अरू खेलाडी अमेरिका गएका थिए। नेपाली टोलीले अमेरिकासँग T20 series खेलिरहेको छ, तर भिसा नपाएका कारण सन्दीप भने क्यानाडाबाट नेपाल आएका थिए। भिसा पाएसँगै उनी शुक्रबार बेलुकी नै अमेरिका प्रस्थान गरेको क्यानका प्रवक्ता छुम्बी लामाले बताए। अमेरिकाले T20 विश्वकपका बेला सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। त्यही कारण अमेरिकामा भएको विश्वकपका दुई खेल उनले गुमाएका थिए, तर बाँकी खेल खेल्न भने वेस्ट इन्डिज पुगेका थिए। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले गठन भएको 3 महिना बितिसक्दा पनि वर्तमान नेपाली काङ्ग्रेस र नेकपा एमाले गठबन्धन सरकारले लय समात्न नसकेको बताएका छन्। सरकार जनआकांक्षा र भावना अनुसार नचलेको बताए। सरकारले यो 3 महिनामा आशा जगाउने काम गर्नुको साटो बिचौलिया तत्त्वहरूकै स्वार्थमा काम गरेको उनले बताए। बिचौलिया तत्त्वहरूको प्रमुख दुई दललाई प्रभावमा पारेर आफ्नो स्वार्थमा सरकार बदल्ने काम गरे। नयाँ सरकार बनेको 3 महिना भयो। सरकारले कुनै नयाँ उत्साह जगाउन, नयाँ कार्यक्रम ल्याउन र सकारात्मक बाटो लिएको छैन। सरकारले जनतामा आशा जगाउन नसकेको र मुलुकमा निराशा बढ्दै गएको उनको भनाइ रहेको छ। बालिकालाई यौन व्यवसायमा लगाएको आरोपमा एक गेस्ट हाउस सञ्चालक पक्राउ परेका छन्। पक्राउ परेमा नुवाकोटको तादी गाउँपालिका 6 घर भई काठमाडौँको नयाँ बस पार्क स्थित निमा गेस्ट हाउस सञ्चालन गर्दै आएका 29 वर्षीय सुजन तामाङ छन्। उनलाई प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। उनले बालिकालाई ललाई फकाई आर्थिक प्रलोभनमा पारेर यौन व्यवसायमा लगाएको पाइएको ब्युरोका एसपी तथा प्रवक्ताले बताए। प्रति ग्राहक 1 घण्टादेखि 2 घण्टासम्म यौन सम्पर्क गरे बापत उनले 2 देखि 3 हजार रुपियाँ बुझ्ने गरेको एसपी मिश्रले बताए। पीडित बालिकालाई उनले 1 महिनादेखि गेस्ट हाउसबाट बाहिर निस्कन समेत नदिई यौन व्यवसायमा लगाएको आरोप छ। बालिका बिरामी हुँदा समेत उपचार गर्नुका साटो यौन व्यवसायमा लगाएको पाइएको ब्युरोले जनाएको छ। बिहिबार गेस्ट हाउसबाटै पक्राउ परेका तामाङ विरुद्ध मानव बेचबिखन तथा ओसार पोसारको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। महोत्तरीमा जङ्गली जनावरबाट बालीनाली जोगाउन लगाएको विद्युतीय बारबाट करेन्ट लागेर एक बालिकाको मृत्यु भएको छ भने अन्य 2 बालिका घाइते भएका छन्। गौशाला नगरपालिका 3 पचान टोलका विनोद महतोले लगाएको बारमा करेन्ट प्रवाह भएको नाङ्गो तारमा करेन्ट लागेर स्थानीय 14 वर्षीय करिना महतोको मृत्यु भएको महोत्तरीका प्रहरीले बताए। करिनालाई करेन्ट लागेपछि बचाउन गएका 18 वर्षीय राधा कुमारी महतो र 14 वर्षीय बीमा कुमारी महतो घाइते भएको स्थानीयले बताएका छन्। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। उनीहरू काम गर्न खेततिर पुगेको बेला बारमा छोडिएको नाङ्गो तारमा करेन्ट लागेको थियो। करिनाको घटनास्थलमा मृत्यु भएको। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको बताएका छन्। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे छलफल गरेर मन्त्रालय पुगेका केसीसँग मन्त्री पौडेलले आफूले विगतमा पनि केसीले उठाएका स्वास्थ्य सुधारका पक्षमा रहेको भन्दै यसपालि आफू मन्त्रालयमा आउन साथ केसीले राखेका मागसँगै थप सुधारका कामहरू अघि बढेको बताएका छन्। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा बाघको आक्रमणबाट एकजना पुरुषको मृत्यु भएको छ। वनमा घाँस काट्न गएको बेला बाघले आक्रमण गर्दा विनय त्रिवेणी गाउँपालिका 1 लक्ष्मी टाँडी बस्ने 63 वर्षीय जीवबहादुर थिङको मृत्यु भएको प्रहरीले जनाएको छ। जेसी शाहका अनुसार तिनचुली मध्यवर्ती सामुदायिक वनमा घाँस काट्न गएको बेला बाघले आक्रमण गरेको थियो। छिमेकीसहित घाँस काट्न जाने क्रममा बाघले आक्रमण गरेको जानकारी पाएपछि खोजी गर्दा थिङलाई मृत भेटिएको प्रहरी उपरीक्षक शाहले बताएका छन्। थिङको शव परीक्षणका लागि मध्यबिन्दु जिल्ला अस्पताल डन्डा लगिएको छ।
दाङमा टिप्पर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। जिल्लाको गढवा गाउँपालिका 7 का 29 वर्षीय प्रभु चौधरीको घटनास्थलमै मृत्यु भएको। घोराई तापा सडक खण्ड अन्तर्गत बङ्गलाचुली गाउँपालिका 4 जुग्लेपानीमा रा 1 ख 1857 नम्बरको टिप्पर दुर्घटनामा परेको। घोराईबाट थारातर्फ जाँदै गरेको खाली टिप्पर दुर्घटनामा परेको खबर पाएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। टिप्पर सडकदेखि करिब 80 मिटर तल खसेको छ। चालकको शव पोस्टमार्टमको लागि घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगिएको छ। प्रहरीका अनुसार टिप्परमा चालक एक्लै सवार रहेको बुझिएको छ। बेरोजगार युवा युवतीहरूलाई आकर्षण तलबको प्रलोभनमा पारी पोर्चुगल लैजाने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छन्। पक्राउ परेमा भक्तपुरको सूर्यविनायक नगरपालिका 5 कटुन्जे बस्ने 33 वर्षकी देवकी भुजु रहेकी छन्। उनले एक व्यक्तिबाट 3,56,500 रुपियाँ लिएर लामो समयसम्म राखे पश्चात विदेश नपठाई सम्पर्कविहीन भएको प्रहरीको आरोप छ। पीडितहरूले दिएको जाहेरी दरखास्तका आधारमा उनी पक्राउ परेकी हुन्। उनीमाथि थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाइएको छ। सत्तारूढ दल लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर शुक्रबार बसेको प्रतिपक्षी दलहरूको बैठकमा सहभागी भए। बैठकमा उनले सत्तापक्ष भएकाले अप्ठ्यारो रहे पनि अरू कुरामा प्रतिपक्षी दलहरूसँगै रहेको बताएका थिए। लोसपाका प्रवक्ता डाक्टर सुरेन्द्र झाले भने आफूहरूलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले झुक्क्याएर बैठकमा बोलाएको बताएका छन्। प्रवक्ता झाले प्रचण्डकी छोरी गङ्गा दाहालले राजनीतिक दलका नेताहरूको भेटघाट भनेर बोलाएको र बैठकमा जाँदा प्रतिपक्षी दलको बैठक रहेको थाहा पाएको बताए। बैठकमा अध्यक्ष ठाकुरले प्रकोप पक्ष विपक्ष नहुने हुँदा विपदको समयमा सरकारलाई गर्न सकिने सहयोग गर्न आग्रह गरेको प्रवक्ता झाले बताए। ठाकुरले पनि आफू राजनीतिक रूपमा पीडित रहेको र पार्टीका 4 जना नेताहरूले आन्दोलन गर्दा कारावासको सजाय काटिरहेको बताएको झाले जानकारी दिएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका अध्यक्ष रवि लामिछाने पक्राउ परे लगत्तै पीडितहरूले अनुसन्धान प्रभावित पार्ने गरी प्रदर्शनमा नउत्रन रासोपा कार्यकर्तालाई आग्रह गरेको छ। उनीहरूले रासोपा कार्यकर्ताहरू नाराबाजीमा उत्रिए त्यसको विरुद्धमा आफूहरू पनि सडकमा आउने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले नाराबाजी गरेनन् भने केही गर्दैनौँ, अनुसन्धान प्रभावित पार्न खोजे भने जिल्ला कार्यालय वा अदालत अगाडि नाराबाजी गरे भने हाम्रो विरुद्ध हो भन्ने बुझ्छौँ। सूर्यदर्शन बचत पीडित सङ्घर्ष तदर्श समितिका संयोजक किरण श्रेष्ठले भने यो देशमा मन्त्रीहरू न्यायाधीश पनि जेल परेका छन्। रवि लामिछाने भगवान होइनन्, उहाँले अनुसन्धानलाई सघाउनै पर्छ। दोष नदेखिए उहाँ छुट्नुहुन्छ, त्यसपछि उहाँ प्रधानमन्त्री नै बने पनि हामीलाई के को टाउको दुखाइ भयो र? सहकारीबाट गोर्खा मिडियामा गएको पैसा आउनुपर्छ र त्यसमा रविको कति भाग पर्छ त्यो उहाँले फिर्ता गर्नुपर्छ भन्ने हाम्रो माग हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले रवि लामिछानेलाई पक्राउ गर्नु प्रतिशोध र निषेधको राजनीति भएको बताएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै डाक्टर राउतले लामिछानेको पक्राउ सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठीको पात्र नभई भावी पुस्ताको स्वर्णिम भविष्यलाई नै भ्रूणमा नै हत्या गर्न खोजिएको बताएका छन्। उनले लेखेका छन्, सुनौलो भविष्य बोकेको कोपिलालाई निमोठिएको छ, भावी पुस्ताको स्वर्णिम पुस्तालाई भ्रूणमा नै हत्या गर्न खोजिएको हो। यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेपछि सो पार्टीका नेता कार्यकर्ताहरूले नाराबाजी गरेका छन्। पार्टी मुख्यालय वनस्थलीबाट सीआईबीको टोलीले सभापति लामिछानेलाई पक्राउ गरेको थियो। उनलाई पक्राउ गरे लगत्तै त्यहाँ उपस्थित नेता कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। हवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।